मसीह। परमेश्वरको वचन सुन्नलाई तयार हुनुहुन्छ? म तयार छु भन्नु त ठुलो स्वरमा। परमेश्वरको वचन सुन्न म तयार छु। प्रभुलाई महिमा होस्। साँच्चै नै परमेश्वर हाम्रो बीचमा आज फेरि केही कुराहरू हामीहरूलाई सिकाउन जाँदै हुनुहुन्छ। मलाई विश्वास छ आज जुन विषयमा म परमेश्वरको वचन बोल्न जाँदैछु, आजको विषय नै परमेश्वरमा ध्यान दिनु भन्ने विषय छ। तपाईँले स्लाइडमा पनि देख्न सक्नुहुनेछ, हाम्रो दिनेश दाइले देखाउनुहुनेछ। अनि परमेश्वरमा ध्यान दिनु भन्ने यो विषयमा म जति पनि आज उदाहरणहरू, मसँग म्याक्सिमम उदाहरणहरू छ, धेरै छ। समयले भ्याएसम्म म तपाईँहरूलाई क्लियर गरेर यो विषयमा बुझाउने कोसिस गर्नेछु। तपाईँहरूले यो वचनमा स्पेसल एकदमै आफ्नो माइन्डलाई सबैतिरबाट सबै कुराहरू बिर्सेर वचनमा फोकस गर्नुभयो भनेदेखि आजको वचनलाई पनि क्लियरली बुझ्नुहुनेछ, प्लस परमेश्वरमा पनि तपाईँहरूको ध्यान चाहिँ जानेछ। बप्तिस्माको आज क्लास हुनेछ, हाम्रो आदरणीय पास्टर दाइले लिनुहुन्छ। तपाईँहरू जतिजना क्लास लिँदै हुनुहुन्छ तपाईँहरू उता क्राई रुममा जान सक्नुहुनेछ। एकपटक एउटा गेस्ट चाहिँ एउटा पाहुना लाग्दाखेरि जानुभएछ। अब मलाई सुन्नुहोस् ल, एकजना व्यक्ति चाहिँ एक ठाउँमा चाहिँ पाहुना लागेर जानुभएछ। अनि पाहुना लागेर जाँदाखेरि उहाँ चाहिँ चिटिक्क भएर जानुभएछ, सबै राम्रो कपडाहरू लगाएर। तर उहाँले एउटा मोजा चाहिँ गनाउने मोजा लगाएर जानुभएछ। अनि जब पाहुना कोठाभित्र जानुभयो, मान्छेहरू सबै ठिक छ होइन, ह्यान्डसम छ, सबै चटक्क बनेको छ, तर उसको मोजा चाहिँ एकदमै गनाएछ। अनि त्यो घरको व्यक्तिले चाहिँ तपाईँको मोजा एकदमै गनायो, बाहिर मोजा फुकालेर खुट्टा सुट्टा धोएर आउनुहोस् भनेर सल्लाह दिनुभएछ। अनि बाहिर जानुभयो, त्यस पछाडि खुट्टा सुट्टा धुनुभयो होइन, अनि फेरि आउनुभयो त्यो रुममा, तैपनि गनाउन छोड्दैन, फेरि गनाएको गनाइ छ है। अनि तपाईँ खुट्टा धोएर पनि आउनुभयो, किन एकदमै मोजा नै गनाइराखेको छ भन्दाखेरि उसले चाहिँ त्यो बाहिर गएर मोजा फुकालेर आफ्नै पकेटमा हालेर फेरि त्यो रुममा आउनुभएको रहेछ। अनि खुट्टा धोएर आए तापनि त्यो गनाउने मोजा चाहिँ पकेटमा हालेर आएको कारण गर्दा त्यो रुममा चाहिँ गनाउने काम चाहिँ छोडेन। विशेष गरी हामीहरू आत्मिक जीवनमा हामीहरू जब जब परमेश्वरको वचन सुन्छौँ, हामीहरू पवित्रतामा जिउनु पर्ने, शुद्धतामा जिउनु पर्ने अनि कतिवटा परमेश्वरको वचन अनुसार जिउनु पर्ने कुराहरू सिक्छौँ। हामीले हरेक दिन प्रार्थना गर्दाखेरि प्रभु यो परीक्षाबाट जोगाउनुहोस्, यो परीक्षामा पापमा फस्नबाट हामीलाई बचाउनुहोस् भनेर हामीहरू प्रार्थना गर्छौँ। तर कहिलेकाहीँ हामीहरू परीक्षाबाट मात्र भागेर सुख छैन। परीक्षाबाट मात्र सधैँ भाग्न खोज्यो भनेदेखि कुनै न कुनै परीक्षाले हामीलाई पापमा फसाउँछ नै। तर क्रिस्चियन जीवनमा पवित्रतामा जिउनको लागि, शुद्धतामा जिउनको लागि सबैभन्दा मुख्य कुरा चाहिँ हामीमा भएको त्यो जुन पापी स्वभाव छ, जुन एउटा खराब इच्छा छ, जुन एउटा पाप गर्ने इच्छा छ, त्यो इच्छालाई नै मार्नुपर्ने रहेछ। आमेन। त्यो मोजा उसले खुट्टा धोएर जति नै चटक्क भएर आए तापनि मोजा बोकालीमा छ भनेदेखि गनाउँछ नै। अनि आत्मिक जीवनमा पनि हामीहरू पाप गर्ने इच्छा हामीमा अझै छ, पापको स्वभाव छ, खराब सोच छ, नकारात्मक कुराहरूको हामी सोचिराख्छौँ भनेदेखि परीक्षाबाट भागेर मात्र हुँदैन, त्यही खराब इच्छा अनि पापी स्वभावले हाम्रो आत्मिक जीवन चाहिँ गनाइरहेको हुन्छ। अनि यी सबै कुराहरूबाट छुटकारा पाएर परमेश्वरमा पवित्रताको जीवन जिउनको लागि चाहिँ हामीहरूले यो मस्तिष्कलाई चाहिँ परमेश्वरमा फोकस गर्नुपर्छ, परमेश्वरमा ध्यान दिनुपर्छ। आजको विषय नै परमेश्वरमा ध्यान दिनु, फोकस अन गड भन्ने छ। एउटा दुईटा पद पढौँ हामी। कलस्सी 3 अध्यायको 2 पदमा यहाँनिर यसरी लेखिएको छ, माथिका कुरामा मन लगाओ, पृथ्वीमा भएका कुरामा होइन। माथिको कुरामा मन लगाओ। मन भनेको के हो? हामीहरूको सोच विचार। हामीले हरेक सोच्ने कुराहरू चाहिँ परमेश्वरको बारेमा हुनुपर्छ, वचनको विषयमा हुनुपर्छ, स्वर्गको विषयमा, मुक्तिको विषयमा, आत्माको विषयमा जब हामीहरू सोचिराख्छौँ, जब हामी परमेश्वरको बारेमा मात्रै सोच्छौँ, तब मात्र हामी एउटा असल क्रिस्चियन जीवन भएर चाहिँ जिउन सक्छौँ। एकजना बाबु र छोरा चाहिँ एउटा ठाउँमा घुम्न जानुभएछ। अनि घुम्दै गर्दाखेरि एउटा ठाउँमा चाहिँ फलफुलको बोट देख्नु भएछ। अनि त्यो बुवा चाहिँलाई चाहिँ एकदमै भोक लागिरहेको अवस्था, अनि एकदमै स्याउहरू सुन्तलाहरू फलिरहेको ठाउँमा अब उसले चाहिँ चोर्ने विचार गर्यो। अनि उसले दायाँ हेऱ्यो, बायाँ हेऱ्यो, अगाडि हेऱ्यो, होइन पछाडि हेऱ्यो, तल हेऱ्यो, कोही पनि मान्छे छैन। अब ऊ चाहिँ ढुक्क साथ म यो फलफुल चोर्न सक्छु भनेर चाहिँ उसले यसो फलफुल टिप्न खोज्दाखेरि उसको छोराले के भन्छ भन्दाखेरि, ड्याडी तपाईँले दायाँ पनि हेर्नुभयो, बायाँ पनि हेर्नुभयो, अगाडि पनि हेर्नुभयो, पछाडि पनि हेर्नुभयो, तल पनि हेर्नुभयो, तर माथि चाहिँ हेर्न बिर्सनुभयो। माथि चाहिँ तपाईँले किन हेर्न बिर्सनुभयो? माथिबाट परमेश्वरले हेरिराख्नु भएको छ तपाईँलाई भनेर आफ्नो छोराले चाहिँ बुवालाई त्यो चोर्ने कुराहरूबाट चाहिँ सम्झाउनुहुन्छ। हामीहरू क्रिस्चियन जीवनमा पनि कहिलेकाहीँ कसैले पनि देखेको छैन अथवा हामी संसारको कुराहरूलाई मात्र हेर्छौँ, दायाँ बायाँ अगाडि पछाडि मात्र हेर्छौँ, तर माथि हेर्नबाट चाहिँ चुक्छौँ। जो व्यक्ति माथि हेर्छ अथवा परमेश्वरलाई हेरेर जिरहेको हुन्छ, ऊ चाहे एकान्तमा होस्, चाहे एक्लै होस्, चाहे मानिसहरूको बिचमा होस्, उसलाई परमेश्वरको डर भइरहेको छ। उसको विचारहरू चाहिँ परमेश्वरमा ध्यान केन्द्रित भइरहेको हुन्छ। अर्को पद छ यहाँनिर यशायाह 26 अध्यायको 3 पद यसरी लेखिएको छ, जसको मन तपाईमा अडिएको छ त्यसलाई तपाईले पुरा शान्तिमा राख्नुहुन्छ, किनभने त्यसले तपाईमाथि भरोसा राख्छ। आमेन। जसको मन तपाईमा भनेको परमेश्वरमा अडिएको छ, त्यो व्यक्तिलाई चाहिँ परमेश्वरले पुरा शान्तिमा राख्नुहुने रहेछ, शान्तिमा राख्नुहुने रहेछ। आज संसारको मानिसहरूले खोजेको कुरा नै यही हो, शान्तिमा जिउन खोजिरहेका छन्। आफ्नो मन मस्तिष्कदेखि लिएर हृदयमा शान्तिको अभाव भएको कारणले गर्दा विभिन्न ठाउँमा गएर एउटा क्षणिक आनन्द, क्षणिक शान्ति पाउनको लागि मानिसहरू चाहिँ लालायित छन्। तर परमेश्वरले हामीलाई अनन्त शान्तिमा राख्नको लागि एउटा उपाय दिनुभएको छ। त्यो उपाय चाहिँ के हो भन्दाखेरि तपाईँ र मेरो सोच, विचार, मन, हृदयलाई चाहिँ परमेश्वरमा अड्याउनु पर्ने रहेछ। यदि हामीमा पनि शान्ति छैन भन्छौँ भनेदेखि हाम्रो मन प्रभुमा अडिएको छैन। प्रभुमा अडिएको व्यक्तिको मनलाई शान्तिमा राख्ने जिम्मा कसको रहेछ? परमेश्वरको रहेछ। जो व्यक्तिको मन अस्थिर छ, जो व्यक्तिको मन चञ्चल छ, जो व्यक्तिको मन रुपैयाँ पैसामा अडिएको छ, जो व्यक्तिको मन केटाको केटीमा अडिएको छ, केटीको केटामा अडिएको छ, अथवा विभिन्न प्रकारको सांसारिक कुराहरूमा रमझममा अडिएको छ भनेदेखि ती कुराहरूले शान्ति चाहिँ दिन्छ, तर क्षणिक शान्ति मात्रै दिन्छ। तर परमेश्वरले हामीलाई क्षणिक शान्ति दिन खोज्नु भएको छैन, अनन्त शान्ति दिँदै हुनुहुन्छ। अनि त्यो अनन्तको शान्ति पाउनको लागि तपाईँ र मेरो मन चाहिँ परमेश्वरमा अडिनु पर्ने रहेछ। शैतान र हामीहरू बिचमा एउटा आत्मिक युद्ध चलिरहेको छ। अनि त्यो आत्मिक युद्ध, शैतानको युद्ध गर्ने रणभूमिको मैदान चाहिँ तपाईँ र मेरो मन हो। बुझ्दै हुनुहुन्छ? पहिला शैतानले कुनै पनि व्यक्तिसँग युद्ध गर्नु पर्यो, पापमा फसाउनु पर्यो, परीक्षामा फसाउनु पर्यो भनेदेखि उसले आक्रमण गर्ने पहिला चाहिँ तपाईँ र मेरो मनलाई हो। अनि जब हामी यो मनलाई परमेश्वरमा अड्याउँछौँ, परमेश्वरमा फोकस भइराख्छौँ, परमेश्वरमा ध्यान केन्द्रित गराइराख्छौँ भनेदेखि शैतानले हामीलाई आक्रमण गर्नै पाउँदैन। किन भन्दा उसको जुन मुख्य एउटा रणभूमि छ त्यसलाई नै हामीले ब्लक गरिदियौँ, शैतानले हामीलाई त्यस पछाडि आक्रमण गर्न सक्दैन। ध्यान दिनु भनेको चाहिँ हामीसँग भएको तन, मन, धन सबै कुरा परमेश्वरमाथि लगाइराख्नु, उहाँको बारेमा सोचिराख्नु। ध्यान नदिकन जब हामी कुनै पनि कुराहरू गर्छौँ सफलता हामीले पाउन सक्दैनौँ। एउटा व्यक्ति, एउटा बच्चा चाहिँ स्कुलमा गएर पढेको छ, एक साल गएर पढेको छ, तर स्कुल रेगुलर गए तापनि उसको ध्यान चाहिँ पढाइमाथि छैन भनेदेखि त्यो व्यक्ति एक सालपछि फेल हुन्छ। हातमा पुस्तक मनमा 10 थोक भन्ने एउटा उदाहरण छ, होइन र? पढ्न त पढेकै हो, तर ध्यान दिएर पढेको छैन भनेदेखि माथिबाट तलसम्म पढे तापनि पढिसकेपछि के पढेको भन्दाखेरि त्यो दिमागमा केही रहँदैन। अनि जब ध्यान नदिकन कुनै पनि कुरा गर्छौँ, हामीहरूको समय पनि खेर जान्छ, हामीहरूको रुपैयाँ पैसा खेर जान्छ, हामीहरूको जीवन पनि खेर जान्छ, होइन? विभिन्न कुराहरूको वेस्ट हुन्छ। अहिले संसारमा थुप्रै टेक्नोलोजीका कुराहरू आएका छन्। हाम्रो स्लाइडमा एउटा पिक्चर देखाइदिनु। हामीले चलाउने टेक्नोलोजीका कुराहरू, होइन, मोबाइल, कम्प्युटर, मेडिकल साइन्सका कुराहरू, त्यस पछाडि थुप्रै प्लेनका कुराहरू, यिनीहरू चाहिँ रातारात सृष्टि भएका होइनन्। हिजोसम्म थिएन, आज फ्याटफ्याटी उम्रेका होइन। कुनै व्यक्तिले वर्षौँसम्म रात दिन एउटै कुरा रिसर्च गरेको कारणले गर्दा, एउटै कुरामा ध्यान लगाएको कारणले, एउटै कुरामा अध्ययन गरेको कारणले गर्दा आज चाहिँ टेक्नोलोजीका कुराहरू धेरै माथि पुगेको छ, तर रातारात भएको होइन, एउटै कुरामा फोकस भएको कारणले गर्दा। फोकस हुँदा चाहिँ एउटै कुरामा ध्यान लगाउँदा चाहिँ त्यहाँनिर थुप्रै सफलताका कुराहरू मिल्ने रहेछ। एउटा उदाहरण, भ्याकुतो रुख चढेको थाहा छ तपाईँलाई? सुनेको छ भ्याकुतो रुख चढेको? तर एकपटक यस्तै कम्पिटिसन भएछ अनि भ्याकुतोको चाहिँ अब जो एउटा रुखको टुप्पामा पुग्न सक्ने त्यसलाई चाहिँ एउटा ठुलो पुरस्कार दिनु भन्ने एउटा सूचना जारी भएछ। अनि सबै भ्याकुतोहरू आएछ अनि सबैजना भ्याकुतो 1 2 3 भने पछाडि कम्पिटिसन सुरु भयो, सबैजना चढ्न थाले होइन। चढ्दै जाँदाखेरि अरू भ्याकुताहरूले चाहिँ त्यहाँनिर अब भन्न थाले, अहिलेसम्म हामीहरूको पिता पुर्खामै भ्याकुताले चाहिँ रुखमा चढेको छैन, तिमीहरू चाहिँ ओर्ल, तिमीहरू चाहिँ सक्दैनौ भनेर अरू भ्याकुताहरूले चाहिँ अब निरुत्साहित पार्न थाले। अनि सबैजना ती भ्याकुताहरूले सुने होइन, ओहो अहिलेसम्म हामीहरूको त कसैले पनि रुख चढेको रहेनछ भनेर आधी भ्याकुता झरे। फेरि कोही भ्याकुता चढ्दै थिए अनि फेरि अरू भ्याकुताहरूले भने, तिमीहरू जब जब त्यो रुखको टुप्पामा पुग्छौ तिमीहरू खस्यौ भनेदेखि तिमीहरूको ज्यान चाहिँ अब छैन, टुक्रा टुक्रा हुन्छ, तिमीहरू खस्यौ भनेदेखि तिमीहरू चाहिँ मर्छौ ओर्ला भने पछाडि अनि सबैजना भ्याकुतो चाहिँ डराउन थाले, दायाँ बायाँ हेरेर अलिकति माथि चढिसकेको छ होइन, अब खस्यो भन्दा साँच्चीकै पछाडि नै भयो भनेर सबैजना झर्छ। तर एउटा भ्याकुतो चाहिँ हेर्दै चढ्दै हेर्दै चढ्दै गरेर एकदमै झन् छिटो छिटो चढ्छ अनि लास्टमा ऊ रुखको टुप्पामा नै पुग्छ। अनि सबै भ्याकुताहरू छक्क पर्छन्। अनि त्यो जितेको रुखमा टुप्पामा चढेको भ्याकुतो ओर्लेर आउँछ। अनि त्यहाँनिर इन्टरभ्यू लिने पत्रकारहरू होइन, भ्याकुताको पत्रकारहरूले चाहिँ सोध्छन्, सबै भ्याकुताहरू झरे, बिचबिचमा सुनेको कारणले गर्दा चढ्न सक्दैन भन्ने सुनेको कारणले गर्दा झरे, तर तपाईँ मात्र किन सुन्नु भएन, तपाईँ मात्र किन चढ्नु भयो, टुप्पामा पुग्नु भयो भन्दाखेरि त्यो भ्याकुतोले चाहिँ एउटा मिठो जवाफ दियो, उनीहरूले के के भने म चाहिँ सुन्न सक्दैन, म चाहिँ बहिरो छु, म बहिरो भएको कारणले गर्दा उनीहरूले के भने मलाई थाहा नै छैन, यसो हेरेको म त हुटिङ गरेको जस्तो होला, झन् छिटो छिटो चढेँ भनेर उसले चाहिँ बताउँछ। अनि फोकस भनेको चाहिँ यो हो। कहिलेकाहीँ हामीले कुनै पनि गर्ने काममा जब हामी दायाँ बायाँका कुराहरू सुन्छौँ, आफूले आफूलाई निरुत्साहित बनाउँछौँ, हामीले सफलता पाउने कुरा चाहिँ त्यहीँनिर हामीले विश्राम दिन्छौँ, रोकिदिन्छौँ। तर एउटै कुरामा फोकस भइराख्दाखेरि चाहे मान्छेले पागल भनौँ, चाहे यो चाहिँ बुद्धिमानी भनौँ, जेसुकै भनौँ, तपाईँले तोकेको उद्देश्य गन्तव्य ठिक छ भनेदेखि दायाँ बायाँको कुरा नसुनिकन कन्टिन्यू बढिराख्ने भनेदेखि सफलता मिल्ने रहेछ, विजय मिल्ने रहेछ। आमेन। क्रिस्चियन जीवन पनि त्यस्तै छ। क्रिस्चियन जीवन अलमोस्ट आशिषमय जीवन हो। कुनै कुनै क्रिस्चियन जीवनमा पनि दुःख कष्ट अभावको जीवन भएर जानुपर्छ, तर बाइबलले वचनले बताएअनुसार अलमोस्ट जीवन चाहिँ परमेश्वरले हामीलाई आशिषमय जीवन दिन चाहनुहुन्छ, विजयको जीवन दिन चाहनुहुन्छ, एउटा गन्तव्यमा पुर्याउन चाहनुहुन्छ परमेश्वरले। हारको जीवन जिउनलाई तपाईँ र मलाई परमेश्वरले चुन्नु भएको होइन, विजयको जीवन दिनलाई। अनि आज संसारमा किन मानिसहरूको जीवन चाहिँ क्रिस्चियन भएर पनि श्रापित जस्तो छ, क्रिस्चियन भएर पनि हारेको जस्तो निरुत्साहित छ भन्दाखेरि त्यो व्यक्तिको ध्यान चाहिँ परमेश्वरमा फोकस नभएको कारणले गर्दा, उसले परमेश्वरमाथि राखेको विश्वास परमेश्वरमाथि मात्र फोकस नभएको कारणले गर्दा जब जब समस्या आउँछ हामी 10जना मान्छेसँग सल्लाह लिन्छौँ, 10जना मान्छेको होइन हार गुहार मागिसके पछाडि केही सिप नलागेपछि मात्र हामी परमेश्वरकहाँ पुग्छौँ। तर परमेश्वरले के चाहनुहुन्छ भनेदेखि सबैजना मानिसको सल्लाहभन्दा पनि पहिलो सल्लाह चाहिँ परमेश्वरबाट लिएको। आमेन। सबैजना मानिसको गुहारभन्दा पनि पहिलो गुहार चाहिँ परमेश्वरबाट लिएको चाहिँ परमेश्वरले चाहनुहुन्छ। अनि क्रिस्चियन जीवनमा जब हाम्रो विश्वासलाई, हामीहरूको ध्यानलाई परमेश्वरमा अड्याउँछौँ, परमेश्वरमा फोकस राख्छौँ, त्यहाँनिर क्रिस्चियन जीवन आशिषमय जीवन छ, क्रिस्चियन जीवन विजयको जीवन छ। अनि त्यहाँनिर हामीले परमेश्वरले जुन गन्तव्यमा हामीलाई पुर्याउनको लागि चुन्नुभएको छ त्यो गन्तव्यसम्म हामी पुग्न सक्छौँ। आमेन। एकछिन प्रभुलाई ताली बजाएर धन्यवाद दिनुपर्छ। अब हामी यही परमेश्वरमाथि ध्यान दिँदाखेरि के के फाइदाहरू हुन्छ भन्ने कुरा बाइबलबाट केही व्यक्तिहरूको घटना ल्याउँ, केही उदाहरणहरू भन्नेछु। मत्ती 14 अध्यायको 28 देखि 32 पदसम्म हामी पढ्नेछौँ।
मत्ती 14 अध्यायको 28 देखि 32 पद, यहाँनिर पत्रुस चाहिँ समुद्रमाथि पानीमाथि हिँडेको घटना छ। म पढ्नेछु। पत्रुसले उहाँलाई भने, हे प्रभु, तपाईँ नै हुनुहुन्छ भने मलाई तपाईँ कहाँ पानीमाथि आउने आज्ञा दिनुहोस्। उहाँले भन्नुभयो, आऊ। पत्रुस डुङ्गाबाट ओर्लेर येशू कहाँ जानलाई पानीमाथि हिँड्न लागे, तर बतास जोडले चलेको देखेर तिनी डराए र जब डुब्नै लागे तब तिनले चिच्याएर भने, हे प्रभु, मलाई बचाउनुहोस्। तब येशूले झट्टै हात पसारेर तिनलाई समातिहाल्नुभयो र तिनलाई भन्नुभयो, ए अल्पविश्वासी, किन शङ्का गर्यौ? जब उहाँहरू डुङ्गामा पस्नुभयो तब बतास थामियो। आमेन। यहाँनिर एउटा घटना छ। येशू ख्रीष्ट एक दिन बिहानको राति 3 बजे हैन समुद्रमाथि हिँड्दै आइराख्नु भएको थियो। अनि पत्रुस पनि, म पुरै घटना तपाईँहरूको बिचमा बताउन चाहन्न, अनि पत्रुसले पनि येशू ख्रीष्टलाई चिने पछाडि मलाई पनि त्यो पानीमाथि हिँड्ने आज्ञा दिनुहोस् भनेर रिक्वेस्ट गर्छन्। अनि येशू ख्रीष्टले आऊ भनेर बोलाउनुहुन्छ। अनि पत्रुस डुङ्गाबाट झरेर त्यो समुद्रमाथि पानीमाथि टेक्न सुरु गर्छन्। पानीमाथि टेकेर हिँड्दै गर्दाखेरि प्रभु येशूलाई उनले हेरेर हिँडिरहेका थिए, तर अकस्मात उनको ध्यान चाहिँ येशू ख्रीष्टबाट दायाँ बायाँ छरिन पुग्छ। जब दायाँ बायाँ छरिन्छ, बिहानको समय रातको समय अँध्यारो भइरहेको हुन्छ हैन, हावाहुरी चलिरहेको, बतास चलिरहेको, छालहरू आइरहेको देखे पछाडि उनको मनमा डर आयो। त्यो समयभन्दा पहिला येशू ख्रीष्टमाथि मात्र फोकस थियो पत्रुसको। विश्वास साथ नै एउटा व्यक्तिले डुङ्गाबाट आफ्नो पैतालाई चाहिँ पानीमाथि समुद्रमा टेक्नु भनेको पूर्ण विश्वास हो। तर हिँड्दै गर्दाखेरि त्यो यात्रामा चाहिँ जब उनको फोकस ध्यान चाहिँ दायाँ बायाँ गयो, त्यस पछाडि ओहो म त डुब्छु कि क्या हो, बतास चलिरहेको छ, छाल आइरहेको छ भन्ने कुरामा ध्यान गए पछाडि उनी वास्तवमै डुब्न लागे। अनि डुब्न लागिसके पछाडि उनी प्रभुलाई तुरुन्तै गुहार माग्छन्, प्रभु मलाई बचाउनुहोस्। अनि येशू ख्रीष्टले फेरि तुरुन्तै पत्रुसलाई तान्नुहुन्छ हात दिएर। अनि पत्रुसलाई प्रभु येशूले एउटा शब्द भन्नुभएको छ, ए अल्प विश्वासी। यो अल्प विश्वासी भनेको के हो भन्दाखेरि परमेश्वरमा विश्वासमा पूर्ण ध्यान नभएको, पूर्ण फोकस नभएको। जब परमेश्वरबाटको फोकस हामीहरूको दायाँ बायाँ हुन्छ भनेदेखि त्यहाँनिर हामी समस्यामा पर्न सुरु गर्छौँ। यदि पत्रुसको पूर्ण विश्वास फोकस भइरहेको भएदेखि सायद पत्रुस डुब्नेवाला थिएन। अनि जब तपाईँ र मेरो जीवनमा पनि समस्याहरू आउँछन् अनि हामी परमेश्वरलाई छोडेर समस्यामाथि हाम्रो ध्यानलाई केन्द्रित गर्छौँ, दायाँ बायाँ हेर्छौँ भनेदेखि झन् हामी समस्यामा पर्छौँ। तर जो व्यक्तिको ध्यान पुरा परमेश्वरमा छ त्यो व्यक्तिलाई परमेश्वरले पुरा सहायता गर्नुहुन्छ। अर्को उदाहरण, कनान देशमा इजरायलीहरूले यात्रा गर्दै जाँदाखेरि, मिश्र देशबाट कनान देशमा यात्रा गर्दाखेरि एकपटक मोसाले चाहिँ जासुसी पठाउँछन्। कनान देशमा 12 जना जासुसी पठाउँछन्। अनि त्यो जासुसी मध्ये जब कनान देशमा 12 जना जासुसी पुग्छन्, 10 जनाले चाहिँ यसो कनान देशलाई हेर्दाखेरि कनान देशमा चाहिँ एकदमै दैत्य जस्ता ठुला ठुला ज्यान भएका बलिया बलिया मानिसहरू देख्छन्, राक्षस जस्ता, दैत्य जस्ता। अनि ती 12 जना जासुसी फर्केर खबर पुर्याउँदाखेरि 10 जनाले एउटा खबर पुर्याउँछन्, 2 जनाले अर्को खबर। 10 जनाले के भन्छन् भनेदेखि त्यो कनान देशलाई हामीहरू जित्न सक्दैनौँ, त्यो कनान देशमा भएका मानिसहरू चाहिँ हामीभन्दा साह्रै बलिया छन्, रुष्टपुष्ट छन्, हेर्दै डरलाग्दा राक्षस र दैत्य जस्ता छन्, हामीलाई त तिनीहरूले काँचै निलिदिन्छन्, हामी त्यो देशलाई जित्न सक्दैनौँ भनेर निराशाको कुराहरू गर्छन्। परमेश्वरमाथिको विश्वासको कुरा गरेनन् कि डरका कुराहरू, असुरक्षाका कुराहरू, हारको कुराहरू खबर पुर्याउँछन्। तर कालेब र यहोशूले दुईजना जासुसले मात्र यो खबर दिन्छन्, त्यो देशमा, कनान देशमा जतिसुकै दैत्य जस्ता मानिसहरू भए तापनि, राक्षस जस्ता भए तापनि, जति नै बलिया भए तापनि हामीले विश्वास गरेको परमेश्वरले हामीलाई त्यो देश कब्जा गर्न दिनुहुनेछ। आमेन। त्यो देश हामीलाई दिनुहुनेछ, हामी त्यो देशलाई जित्न सक्छौँ भनेर परमेश्वरको सुरक्षा, परमेश्वरको विजयमाथि आफ्नो ध्यानलाई फोकस गरेर मानिसहरूले चाहिँ त्यो खबर पुर्याउँछन्। अनि वास्तवमै परमेश्वरले त्यही दुईजना व्यक्तिलाई मात्र त्यो देशमा पुर्याउनुहुन्छ, बाँकी सबै पछि कनान देशमा पुग्नुभन्दा अगाडि नै मर्छन्।
ध्यान परमेश्वरको हो, परमेश्वरले दिनुहुने विजयमाथि छ, परमेश्वरले गर्ने आश्चर्यमय काममाथि छ भनेदेखि परमेश्वरले त्यही अनुसारले काम गर्नुहुन्छ हाम्रो जीवनमा। तर हाम्रो जीवन हारमाथि छ, हाम्रो ध्यान चाहिँ हारमाथि छ, असुरक्षामाथि छ, समस्यामाथि छ भनेदेखि त्यो ध्यानले हामीलाई झन् समस्यामा पुर्याउँछ। अर्को बाइबलमा गोल्यात र दाउदको पनि उदाहरण छ। एउटा पिक्चर छ, यसलाई चाहिँ हामीले गोल्यातको रूपमा लिन सक्छौँ, सानो बच्चा 17-18 वर्षको बच्चालाई दाउदको रूपमा। त्यो देशमा एकपटक इजरायली जातिहरू सबैजना डराएका थिए। गोल्यातले धेरै मान्छेलाई मारेका थिए, उनी एकदमै शक्तिशाली थिए, राक्षस जस्तै थिए, सबैलाई मारिदिन्थे। तर सबैजना इजरायलीहरू डराउँदाखेरि अब यो मान्छेले सबैलाई सक्ने भयो, मार्ने भयो भनेर डर पैदा हुँदाखेरि दाउदले मात्र आफ्नो विश्वास परमेश्वरमाथि फोकस गर्न सक्छन्। दाउदले भन्छन्, त्यो गोल्यात चाहे राक्षसी किन नहोस्, चाहे जतिसुकै ठुलो मान्छे किन नहोस्, म परमेश्वरद्वारा त्यो माथि विजय पाउनेछु भनेर आफ्नो विश्वास चाहिँ यो गोल्यातमाथि होइन तर परमेश्वरमाथि राख्छन्। आमेन। परमेश्वरमाथि विश्वास राखेको कारणले गर्दा एक घुइत्रोको भरमा, एउटा सानो ढुङ्गाको भरमा गोल्यातलाई चाहिँ एकैचोटि मारिदिन्छन्। जबकि सारा इजरायलीहरूमा डराएका थिए, इजरायल देशको ठुला ठुला सेनाहरूले पनि आक्रमण गर्न सकेका थिएनन्। सबैको ध्यान चाहिँ गोल्यातमाथि थियो, सबैको ध्यान एउटा मृत्युमाथि थियो, सबैको ध्यान चाहिँ आफू मरिन्छ कि क्या हो भन्ने ठुलो समस्यामाथि थियो। तर दाउदको ध्यान मात्र परमेश्वरले दिनुहुने विजयमाथि, परमेश्वरको शक्तिमाथि थियो। आमेन। अर्को उदाहरण पनि हामी हेर्नेछौँ। यी सबै उदाहरणबाट मैले हाम्रो ध्यान परमेश्वरमा लगाउँदा कस्तो फाइदा छ अथवा परमेश्वरले हामीलाई वचनमा पनि थुप्रै उदाहरणहरू दिनुभएको छ भन्ने कुरा बुझाउन खोज्दैछु। योसेफको जीवनीबाट नै हामीलाई तपाईँहरूले वचनमा धेरै पटक सुन्नुभएको छ। योसेफलाई परमेश्वरले एकपटक दर्शन दिनुहुन्छ, एउटा सपना दिनुहुन्छ, अनि उसको जीवनमा त्यो दिनबाट थुप्रै समस्याहरू आउँछन्। उनकै दाजुभाइले बेचिदिन्छन्, त्यस पछाडि पोतिफरको घरमा पुग्छन्, त्यहाँ पनि आफूले गर्दै नगरेको गल्ती आरोपहरू सहनुपर्छ। त्यति मात्र नभइकन जेलखानमा पनि बस्नुपर्छ। थुप्रै समस्याहरू भोगिराख्छन् योसेफले। तर योसेफको ध्यान चाहिँ जतिसुकै समस्याहरू आए तापनि, जीवनमा सङ्घर्षका परिस्थितिहरू आए तापनि उनको ध्यान चाहिँ परमेश्वरले दिनुभएको दर्शनमाथि थियो। आमेन। परमेश्वरले दिनुभएको दर्शन, परमेश्वरले पुर्याउनु हुने गन्तव्यमाथि थियो, अथवा आफ्नो विश्वास चाहिँ परमेश्वरमाथि मात्रै थियो। समस्याहरू आए, ठुलो ठुलो समस्याहरू आए, थुप्रै पटक आए, एक पटक मात्र होइन, धेरै पटक आए, तर ती सबै समस्याहरूमाथि योसेफको ध्यान गएन। योसेफको ध्यान गयो परमेश्वरले दिनुभएको दर्शनमाथि, परमेश्वरमाथिको विश्वासमा आफ्नो ध्यान लगाइराखे। अब अर्को एउटा उदाहरण हेरौँ। बाइबलमा सद्रक, मेशक र अबेदनगोको पनि उदाहरण छ। थाहा छ तपाईँहरूलाई? सद्रक, मेशक र अबेदनगो, यी तीनजना व्यक्तिहरूलाई चाहिँ राजा नबूकदनेश्वरले एउटा बनाएको मूर्ति हुन्छ। त्यो मूर्तिलाई नपुज्ने हो भनेदेखि, मूर्तिलाई दण्डवत गरेन भनेदेखि मृत्युदण्ड हुन्छ, आगोको भट्टीमा फालिन्छ भनेर सजाय सुनाएका थिए। सबै मानिसहरू त्यो सजाय सुनाए पछाडि डरले राजा नबूकदनेश्वरले बनाएको मूर्तिलाई आउँदै दण्डवत गर्दै जान्छन्। तर यी तीनजना व्यक्ति मात्र यस्तो व्यक्ति हुन्छन्, चाहे हामी मर्न परोस् चाहे बाँच्न परोस्, हामी मूर्ति पूजा गर्ने छैनौँ। हामीले जुन परमेश्वरलाई पाएका छौँ हामी त्यो परमेश्वरको मात्र आराधना गर्छौँ, त्यो परमेश्वरको अघि मात्र हामी झुक्न सक्छौँ, त्योभन्दा बाहेक कुनै पनि देवी देवताको हामी अगाडि झुक्न सक्दैनौँ भनेर निर्णय गर्छन्। त्यहाँनिर सजाय सुनाएको थियो, दण्डवत गरेनौ भनेदेखि तिमीहरूलाई आगोको भट्टीमा फालिन्छ। उनीहरूको ध्यान, उनीहरूको फोकस त्यो आगोको भट्टीमा गएन, परमेश्वरले हामीलाई बचाउनुहुन्छ भन्ने परमेश्वरको सुरक्षामाथि गयो। आमेन। परमेश्वरको सुरक्षामाथि गयो, चाहे त्यो दण्डमा चाहे मर्ने किन नपरोस्, चाहे परमेश्वरले बचाउनु किन नहोस्, तर हामी मूर्ति पूजा गर्दैनौँ। हाम्रो विश्वास, हाम्रो ध्यान चाहिँ परमेश्वरबाट अन्त हामी लगाउन सक्दैनौँ भनेर एउटा निर्णय गरे। नभन्दै आगोको भट्टीमा फालिए र पनि परमेश्वरले बचाउनु भयो। आमेन। उनीहरूको कपालको एउटा शिरको केस पनि आगोको गन्ध पनि थिएन भनेको छ बाइबलमा।
जब तपाईँ मेरो जीवनमा यस्तो डिसिजन, निर्णय गर्नुपर्ने परिस्थितिहरू आउँछन्, समस्याहरू आउँछन्, त्यो बेलामा पनि हाम्रो ध्यानलाई, हाम्रो फोकस चाहिँ परमेश्वरमाथि भइराख्यो भनेदेखि परमेश्वरले हामीलाई विजय दिनुहुन्छ। आमेन। क्यामेरा छैन हैन, एउटा क्यामेराको फोकस चाहिँ मैले यता जित भाइमाथि एउटा फोकस गरेँ भनेदेखि फोटो कसको आउँछ भन्नु त? यताको आउँछ, दिदीबहिनीहरूको आउँछ? आउँदैन। यदि दिदीबहिनीमाथि फोकस गऱ्यो भनेदेखि दाजुभाइको आउँदैन। क्यामेराले जसलाई फोकस गर्छ उसकै फोटो आउँछ। अनि तपाईँ र मेरो विश्वास, हामीहरूको मन, ध्यान पनि जो माथि फोकस छ त्यसकै रिजल्ट आउने हो। समस्या समाधान, एकापट्टि समस्या हुन्छ, अर्कोपट्टि समाधान हुन्छ। हाम्रो फोकस समस्यामाथि गयो भनेदेखि त्यसले झन् ठुलो समस्या ल्याउँछ। हाम्रो फोकस समाधानमाथि गयो भनेदेखि त्यसबाटै समाधान आउँछ। एउटा मानिसको जीवन एउटा आशिषको जीवन हुन्छ, एउटा श्रापको जीवन हुन्छ। हाम्रो फोकस आशिषको जीवनमाथि छ भनेदेखि परमेश्वरले हामीलाई हरेक दिन आशिष दिइराख्नु भएको हुन्छ। म श्रापित छु, म मेरो जीवनमा अभाव छ भनेर आफैले आफैलाई हरेक दिन हामी दरिद्रको महसुस गर्छौँ भनेदेखि त्यही फोकसले, त्यही सोचाइले हाम्रो जीवनलाई हरेक दिन दरिद्रतामा पुर्याइरहेको हुन्छ, श्रापित बनाइरहेको हुन्छ। हामीहरू जीवनयापन गर्ने क्रममा कहिले हाम्रो मनमा डर आउँछ, कुनै रोग बिमार लाग्ला कि, अथवा मेरो परिवारलाई केही होला कि, गाडी चलाउने व्यक्तिलाई कतै एक्सिडेन्ट पो हुन्छ कि, थुप्रै डरहरू आइरहेको हुन्छ। अब तपाईँको ध्यानै त्यही डरमाथि छ भनेदेखि त्यही डर अनुसारको रिजल्ट आउँछ। तर तपाईँको ध्यान चाहिँ परमेश्वरको सुरक्षामाथि छ भनेदेखि परमेश्वरले सुरक्षा दिइराख्नुहुन्छ। आमेन। मनमा थुप्रै प्रकारको चिन्ताहरू आउँछन्। हामीले चिन्ताको विषयमा पहिला पनि हेरेका छौँ। अब चिन्ता गरिरहेको छौँ भनेदेखि त्यही चिन्ताले हाम्रो जीवनमा समस्या ल्याउँछ। तर परमेश्वरले दिनुहुने विजय, परमेश्वरले दिनुहुने शान्ति, आनन्दमा हामी फोकस भयौँ भनेदेखि हाम्रो जीवनमा त्यही प्रकारको शान्ति, आनन्द हामीले पाइरहेको छौँ। आमेन। एउटा बाइबल पद पढिदिनुहोस् एकजनाले, भजन सङ्ग्रह 112 अध्यायको 6 देखि 8 पद। यहाँनिर तपाईँले स्लाइडबाट हेरेर पनि पढिदिन सक्नुहुन्छ। भजन सङ्ग्रह 112 अध्यायको 6 देखि 8 पद पढिदिनुहोस् त।
धर्मीजन कहिले पनि डगमगाउँदैन, यसको सम्झना सदा सदा रहनेछ। अशुभ समाचारले त्यो कहिले पनि डराउँदैन। परमप्रभुमा भरोसा गरेर त्यसको हृदय स्थिर रहन्छ, त्यसको हृदय सुरक्षित रहन्छ र त्यो डराउने छैन।
आमेन,
अन्त्यमा त्यसले आफ्ना शत्रुहरूलाई विजयमा हेर्नेछ।
आमेन। अब तपाईँहरू सबैजनाले भन्नुहोस्, धर्मी जन डगमगाउँदैन। पुगेन। धर्मी जन डगमगाउँदैन। म डगमगाउने छैन, मेरो विश्वास डगमगाउने छैन। प्रभुलाई महिमा होस्। अब यहाँनिर भने जस्तै धर्मी जन समस्या आउँदाखेरि चाहे त्यसले अशुभ समाचार किन नसुनोस्, तर पनि ऊ डराउँदैन। उसको भरोसा चाहिँ परमेश्वरमाथि स्थिर भइराख्छ। तपाईँ र मेरो जीवनमा समस्या आउँदा हामी डराउने, डगमगाउने होइन, अब प्रार्थना गर्दा भएन त हामी झाँक्रीतिर पो लाग्ने हो कि होइन भनेर डगमगाउने होइन कि स्थिर भइराख्नु पर्यो। परमेश्वरमा स्थिर भइराख्ने, परमेश्वरमा सुरक्षित महसुस गर्ने। अनि परमेश्वरले यहाँनिर अन्तिममा के भनेको छ? अन्त्यमा त्यसले आफ्ना शत्रुहरूलाई विजयमा हेर्नेछ। आमेन। हामीहरूले आफ्नो फोकस परमेश्वरमा राखिराख्यौँ भनेदेखि हाम्रो जीवनमा हामीले विजय देख्नेछौँ। हाम्रा शत्रुहरू, हाम्रा समस्याहरू, हाम्रा डरहरू, हाम्रा चिन्ताहरू चाहिँ विजयमा परिणत हुनेछ। त्यो कारणले गर्दा यहाँनिर एउटा रहस्य पनि छ। एउटा व्यक्ति, जिम्मेवारी व्यक्ति मात्र परमेश्वरमा फोकस भइराख्न सक्छ। हावातालको अल्मलिने खालको कन्फ्युज भएको मान्छे कुनै पनि कुरामा फोकस हुन सक्दैन। नेपालतिर काम नभएको मान्छेहरू जता पनि गइदिन्छन्। बिहान जुरुको उठ्छन्, आज कहाँ जाने, कहाँ घुम्न जाने, ल जाउँ, फिल्म हेर्न जाने, ल जाउँ, कता जाने, काहीँ पनि त्यो फोकसै छैन। जिम्मेवारी नभए पछाडि जता पनि गइदिन्छ। हामीले नेपालतिर देख्न सक्छौँ, गाउँघरतिर चिया खाने पसलहरू हुन्छ। चिया खाने पसलमा ती गफ गर्ने, चिया खाँदै गफ गर्ने, राजनीतिका गफहरू ठोक्ने, यताउता गफ गर्ने, 10 वर्ष अगाडि पनि त्यही गफ गरेर त्यही चिया पसलमा त्यही परिस्थितिमा हुन्छन्, 10 वर्ष पछाडि पनि त्यही चिया पसलमा त्यही सिचुएसनमा हुन्छ, तर उनीहरूले गफ दिन छोडेका हुँदैनन्। गफ गरिरहेका हुन्छन् राजनीतिको, तर त्यही नेताहरू चाहिँ कहाँबाट कहाँ पुगिसकेका हुन्छ। तर गफ मात्र गर्ने, जिम्मेवारी पुरा नगर्ने व्यक्तिहरू चाहिँ अल्मलिरहेका हुन्छन्। धेरै रमाइलो उदाहरणहरू छ गाउँघरमा। दुईजना तास खेल्यो भनेदेखि 10जना वरिपरि झुम्मिएर बसेका हुन्छन्, ए त्यो निकाल, त्यो, ए त्यो हान, होइन? क्यारम बोर्ड खेल्ने भनेदेखि दुई चारजना खेल्ने हुन्छ, 10-15 जनाले सिकाउँछन्, हुटिङै गरिदिन्छन्, ए हे तेरि त्यो हान, हे तेरि, होइन? बिचरा त्यो हान्नेलाई नै सकस मकस हुन्छ। अरू चाहिँ त्यो बढी एक्साइटेड क्या, काम नभएको व्यक्तिहरू, अल्मलिएका व्यक्तिहरू, जिम्मेवारी नै छैन भनेदेखि ती व्यक्तिहरूको जीवन सधैँभरि अलपत्रमा परि नै राख्छ। अनि परमेश्वरले चाहिँ तपाईँ र मलाई एउटा जिम्मेवारी व्यक्ति बनाएर आफ्नो विश्वासमा फोकस भइराख्न देख्न चाहनुहुन्छ। परमेश्वरले तपाईँ र मलाई जब चिन्नुभयो, एउटा फोकस हुनको लागि एउटा जिम्मेवारी दिनुभएको छ। एउटा असल क्रिस्चियन भएर जिउने, एउटा पवित्रतामा जिउने व्यक्ति, एउटा शुद्धतामा जिउने व्यक्ति, परमेश्वरले दिनुभएको मुक्तिलाई जोगाइराख्ने जिम्मेवारी परमेश्वरले तपाईँ र मलाई दिनुभएको छ। आमेन। अब परमेश्वरले दिनुभएको त्यो मुक्तिलाई जोगाइराख्ने त्यो जिम्मेवारीलाई हामीले कसरी पुरा गर्दैछौँ? यदि हामीहरूको फोकस भएन भनेदेखि त मुक्ति हामीले हराउँछौँ, गुमाइ पठाउँछौँ। त्यो मुक्तिलाई जोगाइराख्ने जिम्मेवारी प्रभुले तपाईँ र मलाई दिनुभएको छ। हामीहरू कतारको नागरिक हौँ कि नेपालको नागरिक हौँ कि स्वर्गको नागरिक हौँ? संसारको लागि नेपालको नागरिक, तर आत्मिकी दृष्टिकोणले हेर्नु भनेदेखि हामी चाहिँ स्वर्गका नागरिक हौँ। अनि यो स्वर्गको नागरिकतालाई हामीले संसारमा रहन्जेल सुरक्षा साथ राख्नुपर्छ, फोकस भइराख्नुपर्छ। हरायो भनेदेखि गाह्रो छ। एउटा पद पढौँ, मत्ती 15 अध्यायको 8 पद। मत्ती 15 अध्यायको 8 पद। यहाँनिर यसरी लेखिएको छ, यस जातिले मलाई ओठले मात्र आदर गर्छ, तर तिनीहरूको हृदय मबाट टाढा छ। अब फोकस नभएको व्यक्तिहरूको आराधना पनि जीवनशैली पनि कस्तो हुने रहेछ? ओठले आराधना गरे गरेको छ, प्रभुलाई आदर गरे गरेको छ, प्रभु तपाईँको महिमा गर्छु, तपाईँको प्रशंसा गर्छु भनिरहेको छ, तर उसको हृदय चाहिँ परमेश्वरबाट धेरै टाढा छ। अनि अहिलेको यो सिचुएसनमा धेरै क्रिस्चियनहरूको समस्या चाहिँ यो हो, चर्च आउन छोडेको छैन, आराधना गर्न छोडेको छैन, वचन अध्ययन गर्न छोडेको छैन, तर परमेश्वर र मानिसको हृदयको त्यो डिस्टेन्स चाहिँ धेरै टाढा भएको छ। एकदमै सिरियस कुरा यो। अनि प्रभुले चाहिँ ओठले आदर गरेको चाहनुहुन्न, हाम्रो हृदय चाहिँ परमेश्वरको सामीप्यतामा रहेको, नजिकतामा रहेको परमेश्वर चाहनुहुन्छ। आमेन। अनि परमेश्वरसँग त्यो हृदय घनिष्ठतामा राख्नको लागि, नजिक भइराख्नको लागि हाम्रो ध्यान चाहिँ परमेश्वरमै भइराख्नुपर्छ। हामीले सोच्ने कुरा परमेश्वरको बारेमा भइराख्नुपर्छ। हामीले सोच्ने कुरा वचनको बारेमा हुनुपर्छ। एउटा देशमा एकपटक राजाले चाहिँ एउटा घोषणा गरेका छन्। के घोषणा गरे भनेदेखि येशू ख्रीष्टको तस्बिरलाई चाहिँ उनले एउटा ठाउँमा ल्याए अनि यो देशमा जति पनि क्रिस्चियनहरू छन् ती सबै क्रिस्चियनहरूले चाहिँ यो येशू ख्रीष्टको तस्बिरलाई आएर थुक्नुपर्छ। जसले थुक्दैन त्यो व्यक्तिलाई चाहिँ म झेलखानामा हालिदिन्छु भनेर राजाले चाहिँ एउटा घोषणा गर्छन्। अनि सबै क्रिस्चियनहरू डराउँछन्, अब के गर्ने, राजाले घोषणा गरेको होइन, थुकिएन भने त अब जेलखानामा जाने भयो भनेर सबै क्रिस्चियनहरू लाइन लागेर आउँछन्। कतिजनाको मनले त मानेको हुँदैन थुक्नलाई, तैपनि उनीहरूले येशू ख्रीष्टको तस्बिरलाई थुक्दै फर्किँदै थुक्दै फर्किँदै गर्छन्। अनि धेरै हजारौँ क्रिस्चियनहरूले येशू ख्रीष्टको तस्बिरलाई चाहिँ थुक्दै फर्किन्छन्। तर अन्त्यमा एकजना एउटा युवा हुन्छ, एकजना केटा हुन्छ। त्यो केटाले चाहिँ त्यो तस्बिरमा जति पनि थुकेका थिए मानिसहरूले ती सबै थुकहरूलाई आफ्नो छातीमा आफ्नो कपडाले पुछेर अनि ऊ चाहिँ धुरु धुरु रोएर, प्रभु म तपाईँलाई थुक्न सक्दिनँ, तपाईँ त मेरो प्रभु हुनुहुन्छ, चाहे म मर्न नै किन नपरोस् तपाईँलाई म इन्कार गर्न सक्दिनँ, तपाईँलाई म थुक्न सक्दिनँ भनेर उनी रुँदै त्यो फोटोलाई त आफ्नो अँगालोमा बाँध्छन्। बुझ्दै हुनुहुन्छ? त्यस पछाडि त्यो देशको राजाले आफ्नो निर्णयलाई परिवर्तन गर्छन्। के परिवर्तन गर्छन् भनेदेखि यो देशमा को को असल क्रिस्चियन छ, को को नक्कली क्रिस्चियन छ भनेर मैले चाहिँ जाँच गरेको। अब जो जो क्रिस्चियनहरूले येशू ख्रीष्टको तस्बिरलाई थुके ती सबै व्यक्तिलाई चाहिँ जेलखानामा झाँकिदिनु भनेर निर्णय गर्छन्। अनि सबै हजारौँ क्रिस्चियनहरू चाहिँ थुक्ने क्रिस्चियनहरू चाहिँ नक्कली क्रिस्चियन हुन् भनेर राजाले जेलखानामा थुनिदिन्छन्। अनि त्यो एकजना व्यक्तिलाई मात्र तिमी चाहिँ साँचो क्रिस्चियन रहेछौ भनेर एउटा सम्मान सहित एउटा ठुलो इनाम दिन्छन्। आमेन। प्रभुलाई ताली बजाएर धन्यवाद दिनुहोस्। तपाईँ मेरो जीवनमा थुप्रै प्रकारले यस्तै खालको प्रतिनिधित्व गर्ने समस्याहरू आउँछन्, जुन समस्यामा हामीले येशू ख्रीष्टलाई फोकस गर्ने कि संसारका मानिसहरूलाई अथवा कुन आइडियालाई मान्ने, कसलाई प्रायोरिटी दिने भन्ने खालको निर्णय गर्नुपर्ने थुप्रै समस्याहरू हामीले झेल्नुपर्छ। तर त्यो व्यक्तिले मात्रै विजय पाउँछ। कसले? त्यो व्यक्तिले मात्र जसले आफ्नो विश्वास परमेश्वरमा अड्याइराख्छ। आमेन। परमेश्वरमा अड्याइराख्ने व्यक्तिले केही समय दुःख कष्ट पाउला, केही समय मानिसहरूको निन्दा पाउला, तर त्यो व्यक्तिको अन्तिम गन्तव्यमा चाहिँ विजय छ। हैन, अघि हामीले हेरेको जस्तै यी तीनजना व्यक्तिहरू आगोको भट्टीमा परे, समस्यामा परे, तर विजय पाए। अनि तपाईँ मेरो जीवनमा पनि हामीले कहिलेकाहीँ परमेश्वरमाथि फोकस गरिराख्दाखेरि, आफ्नो विश्वासलाई एउटा परमेश्वरमा राखिराख्दाखेरि मानिसहरूले हामीलाई पागल भन्न सक्ला अथवा मानिसहरूले हामीलाई खिल्ली उडाउन सक्ला। हामीहरू समस्या भएर सङ्घर्ष गरिराख्नु पर्ला, तर पनि विश्वासलाई परमेश्वरमा फोकस गरिराख्ने व्यक्तिले मात्रै विजय पाउन सक्छ। मैले पहिला दुई तीन पटक उदाहरण दिएको छु, हैन। सनग्लासले चाहिँ एउटा सूर्यको प्रकाशलाई फोकस गरिराख्दाखेरि कागज पनि के हुने रहेछ? जल्ने छ, जल्छ। त्यहाँनिर सलाइको काठी कोर्नै पर्दैन। 5 मिनटभित्रै त्यो सनग्लासलाई फोकस गरिराख्दाखेरि कागजमा चाहिँ आगो बल्छ। तर तपाईँले त्यही सनग्लासलाई 1 घन्टै राख्नुहोस्, तर कहिले यता कहिले यता गरेर घुमाइराख्नुहोस्, 1 घन्टा राखे तापनि त्यो पेपर जल्नेवाला छैन। किन भन्दा फोकस छैन। फोकस भयो भनेदेखि 5 मिनटमै आगो बल्ने रहेछ, एकै ठाउँमा त्यो प्रकाशलाई दिइराख्यो भने। फोकस भएन, यताउता हल्लाइराख्यो भनेदेखि 1 घन्टा पनि आगो बल्दैन, समय पनि खेर गयो, हात पनि गल्छ, थुप्रै समस्याहरू हुन्छ झन्। तपाईँ र मेरो जीवन पनि यो संसारमा छोटो छ, लामो जीवन त बाँकी नै छ, अनन्त जीवन। तर यो छोटो जीवनमा हामी परमेश्वरमा फोकस भइराख्यौँ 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 भनेदेखि अनि त्यहाँनिर एउटा यस्तो दिन आउँछ जुन दिन हाम्रो निम्ति सबैभन्दा ठुलो आशिषको दिन हुन्छ। परमेश्वरले दिनुहुने इनामको कुराहरू, स्वर्गका प्रवेशका कुराहरू, आत्माका हैन अनन्त जीवनको भागीदारहरू हुने एउटा दिन आउँछ हाम्रो जीवनमा। एउटा पद पढौँ, भजन सङ्ग्रह 1 अध्यायको 1 देखि 2 पद। परमेश्वरमा कसरी फोकस भइराख्ने, कसरी आफ्नो विश्वासलाई परमेश्वरमा ध्यान केन्द्रित गराइराख्ने भन्ने विषयमा यो खण्डबाट हेर्नेछौँ। म पढ्नेछु। धन्य हो त्यो मानिस जो दुष्टहरूको सल्लाहमा हिँड्दैन, जो पापीहरूको मार्गमा खडा हुँदैन अनि गिल्ला गर्नेहरूको सङ्गतमा बस्दैन, तर परमप्रभुको व्यवस्थामा नै त्यो खुसी रहन्छ र त्यसले दिनरात उहाँकै व्यवस्थामा मनन गर्छ। आमेन। हेर्नुहोस् त, परमेश्वरमा कसरी फोकस भइराख्ने भन्दाखेरि पहिलो कुरा खराब सङ्गत छोड्नुपर्ने रहेछ। जो व्यक्तिको सङ्गतले तपाईँ र मलाई फोहोर कुरा बोल्न सिकाउँछ, नराम्रो कुरा गर्न सिकाउँछ, पापमा फसाउँछ भनेदेखि त्यो खराब सङ्गतलाई नै हामीले छोड्नुपर्छ। दुष्टहरूको सल्लाह हामीले लिनु भएन। परमेश्वरको वचनमा ध्यान दिइराख्नु पर्यो। आफ्नो जीवनलाई बेला बेलामा जाँच्नु पर्यो। म को हुँ, यो संसारमा म किन जन्मेको, के गर्दैछु, मेरो अन्तिम गन्तव्य चाहिँ यो संसारमा के हो, आफैले आफैलाई जाँच्नु पर्यो। गलत छ भनेदेखि त्यसलाई करेक्सन गर्नु पर्यो, होइन? अनि निरन्तर रूपमा प्रार्थना गर्ने, परमेश्वरले दिनुहुने त्यो दर्शन गन्तव्यको कुरालाई जहिले पनि फोकस हुने। धुलीखेल जाने मान्छे काठमाडौँको बस चढेर पुगिँदैन, दोहा जाने व्यक्ति सनायाको गाडी चढेर दोहा पुगिँदैन। हाम्रो गन्तव्य कहाँ हो, त्यो गन्तव्यलाई जहिले पनि याद गरिराख्ने।
अनि बेला बेलामा तपाईँ र मैले जाँच्नुपर्छ के कुराले चाहिँ तपाईँ र मलाई प्रभुबाट टाढा पुर्याउँछ, कुन कुराले। फरक फरक हुन्छ मान्छे नै पछि। यदि कुनै पनि कुराले परमेश्वरबाट हामीलाई टाढा पुर्याउँदैछ भनेदेखि त्यो कुरालाई हामीले इन्कार गर्न सक्नुपर्छ। केही समय गाह्रो होला, तर इन्कार गऱ्यौँ भनेदेखि प्रभुले त्यो शक्ति दिनुहुन्छ हामीलाई। अनि निरन्तर रूपमा परमेश्वरको अगुवाई खोज्ने, परमेश्वरको शक्ति निरन्तर रूपमा माग्ने। एउटा असल क्रिस्चियन जीवन जिउनलाई तपाईँ र मेरो बल बुद्धिले ज्ञानले मात्र पुग्दैन, पक्कै पुग्दैन। हामी थाक्छौँ, ट्राई गर्दा गर्दै थाक्छौँ, तर जब पवित्र आत्माको शक्ति माग्छौँ, परमेश्वर तपाईँको शक्ति दिनुहोस् यो कुरा छोड्नलाई, म यस्तो जीवन जिउन चाहन्छु भनेर हामी परमेश्वरमा शक्ति माग्छौँ भनेदेखि पवित्र आत्मा तपाईँ र मलाई नै सहायता गर्नलाई, शक्ति दिनलाई, अगुवाई गर्नलाई, शिक्षा दिनलाई नै आज पनि यही संसारमा हुनुहुन्छ। आमेन। हरेक कुरामा परमेश्वरलाई पहिलो स्थान दिएर हामीले निर्णय गर्नुपर्छ। परमेश्वरमा फोकस भइराख्नको लागि परमेश्वरलाई नै पहिलो प्राथमिक स्थान दिइराख्नुपर्छ। अब अन्तिममा म एउटा उदाहरण दिएर अन्तिम गर्न चाहन्छु। एकजना व्यक्ति, एकजना विश्वासी चाहिँ चर्चमा आउँदा आउँदै वाक्क दिक्क भएछ, एकदमै निराश भएछ। अब चाहिँ म चर्च जान छोड्नु पर्यो भनेर ऊ चाहिँ पास्टरलाई भेटघाट गर्न गए पछाडि पास्टरको अगाडि गएर त्यो विश्वासी व्यक्तिले चाहिँ भन्छ, पास्टरज्यू अब म यो चर्चमा आउनलाई बन्द गर्छु, म चाहिँ एकदमै निराश भएँ। चर्चमा कोही व्यक्तिहरू चर्च गइरहेको छ, जाँड खान छोडेको छैन, चुरोट खान छोडेको छैन, नराम्रो काम गर्न छोडेको छैन, आराधना गर्दाखेरि मान्छेहरू हल्ला गरिरहेका छन्, कसैको पनि परमेश्वरप्रति त्यो डर आदरै छैन, यो त विधि मात्रै भयो। यो कुराले मलाई एकदमै निराश बनाएको छ। मानिसहरूको जीवन हेर्दा हेर्दै म चाहिँ वाक्क दिक्क भइसकेँ। त्यो व्यक्ति चाहिँ प्रभुमा असल छ भनेर मैले विश्वास गरेको हुन्छु, त्यही व्यक्ति प्रभुमा ब्याकस्लाइड भयो, त्यही व्यक्तिले चाहिँ ठुल्ठुलो पाप गर्यो, नसोचेका नराम्रा कामहरू गर्यो। अब क्रिस्चियन जीवन हेर्दा हेर्दै म चाहिँ थाकेँ भनेर त्यो व्यक्तिले चाहिँ आफ्नो पास्टरलाई अब म चर्च आउन बन्द गर्छु भनेर विश्वासीले भन्छ। अनि पास्टरले एउटा कुरा भन्नुहुन्छ, ठिक छ, तिमीलाई चर्च आउन मन लाग्दैन छोड, तर एउटा काम मैले भनेको मान। त्यो काम चाहिँ के हो भनेदेखि एउटा भरी गिलासमा म तिमीलाई पानी दिन्छु, त्यो भरी गिलास पानी हातमा लिएर चर्चको चाहिँ 5 फन्को लगाऊ, 5 फन्को तिमीले चर्चलाई घुम, तर 5 फन्को घुम्दाखेरि त्यो गिलासबाट पानी चाहिँ एक थोपा पनि पोखिनु हुँदैन, सक्छौ तिमी भनेर पास्टरले सोधे पछाडि यो त सकिहाल्छु नि, 5 फन्को लगाउनु त भने गिलासमा पानी बोकेर भनेर एउटा भरी गिलासमा पानी बोकेर त्यो चर्चको वरिपरि घुम्छ त्यो व्यक्ति। चर्चको वरिपरि घुमेर 5 फन्को लगाएर पास्टरकोमा ढुक्क भएर आउँछ, ल पास्टरज्यू तपाईँले दिनुभएको काम मैले सकेँ, एक थोपा पनि पानी पोखेको छैन है, मैले 5 फन्को लगाएँ तर एक थोपा पनि पानी पोख्या भन्नु त छैन। पास्टरले सोध्नुहुन्छ किन नपोखेको त, पानी त भरि छ, तिमी हिँड्दाखेरि त्यो पानी त छसर्किन्थ्यो, किन पोखेन भन्दाखेरि सोधे पछाडि त्यो व्यक्तिले फेरि उत्तर दिन्छ, पास्टरज्यू तपाईँले नपोख्न भनेको थियो, मैले पानी पोखिन्छ कि भन्ने डरले एकदमै पानीमा फोकस भएर पानीलाई ध्यान दिएर बाटोलाई हेर्दै पानी नपोखिनको लागि ध्यान दिएर म चाहिँ चर्चको वरिपरि 5 फन्को लगाएँ भन्छ। अनि पास्टरज्यूले एकदमै राम्रो कुरा भन्नुहुन्छ, हो तिमीले भनेको समस्या यही नै हो, तिमी मानिसको जीवन हेर्दा हेर्दै वाक्क भइसक्यौ, तिमीले विश्वासीहरूलाई हेऱ्यौ, आफ्नो विश्वासी मानिसहरूमाथि अड्यायो, त्यो कारण गर्दा तिमी निराश छौ। आज तिमीलाई म एउटा सल्लाह दिन्छु, तिम्रो विश्वास चाहिँ मानिसहरूमा होइन, विश्वासीहरूमाथि होइन, येशू ख्रीष्टमाथि राख भनेर सल्लाह दिनुहुन्छ। आमेन। येशू ख्रीष्टमाथि सल्लाह विश्वास राख। हाम्रो उदाहरण, हाम्रो मोडल चाहिँ येशू ख्रीष्ट मात्र पर्फेक्ट मोडल हुनुहुन्छ। यदि तपाईँ र मेरो विश्वास हामीले मानिसहरूमाथि राख्यौँ, कुनै पास्टरमाथि राख्यौँ, कुनै अगुवामाथि राख्यौँ भनेदेखि कहिलेकाहीँ त्यो मानिस चुक्न सक्छ। अनि के त्यो बेलामा हाम्रो विश्वासबाट हामी ब्याकस्लाइड हुने? पक्कै होइन। हाम्रो जीवन चाहिँ हामीले मानिसहरूलाई हेरेर जिउने होइन, तर येशू ख्रीष्टलाई मात्रै हेरेर जिउनुपर्छ। आमेन। अनि जब हामी हाम्रो विश्वासलाई परमेश्वरमाथि मात्रै फोकस गर्छौँ, त्यहाँनिर थुप्रै आशिषहरूले हामीलाई पर्खिरहेको हुन्छ। अन्तिममा म एउटा पद पढ्नेछु, फिलिप्पी 4 अध्यायको 8 पद, फिलिप्पी 4 अध्यायको 8 पदमा यहाँनिर यसरी लेखेको छ, अन्त्यमा भाइ हो, जे कुरो सत्य छ, जे कुरो आदरणीय छ, जे कुरो न्यायसङ्गत छ, जे कुरो शुद्ध छ, जे कुरा प्रेमयोग्य छ, जे कुरा कृपामय छ, यदि केही श्रेष्ठता प्रशंसाको योग्य केही छ भने यिनै कुराको विचार गर। आमेन। अब तपाईँ र मेरो ध्यान चाहिँ केमा हुनुपर्ने रहेछ, के कुराको चाहिँ विचार गर्ने, के कुरा चाहिँ सोचिराख्ने भन्दाखेरि यहाँनिर केही मैले रेड लाइन लगाइदिएको छु। जे कुरा सत्य छ, सत्य कुरा एउटै हुन्छ, असत्य कुरा हजारौँ हुन्छ। हाम्रो ध्यान चाहिँ असत्य कुरा माथि गयो भनेदेखि हामी त्यसमै रुमलिन्छौँ, अल्मलिन्छौँ। तर सत्य कुराको मात्रै हामी विचार गर्छौँ भनेदेखि त्यहाँनिर हाम्रो ध्यान छ। अनि आदरणीय कुरा छ, जे कुरा आदरणीय छ त्यो माथि हाम्रो ध्यान हुनु पर्यो, विचार गर्नु पर्यो। जुन कुरा न्यायसङ्गत छ, जुन कुरो शुद्ध छ, जुन कुरा प्रेमयोग्य र कृपामय छ, हो यही कुराको चाहिँ विचार गर भनेर पावलले सिकाएका छन्। अनि एउटै शब्दमा भन्ने भनेदेखि परमेश्वरको वचन हो त्यो चाहिँ। आमेन। परमेश्वरको वचन मात्रै सत्य छ, परमेश्वरको वचन मात्रै आदरणीय छ, परमेश्वरको वचन न्यायसङ्गत छ, परमेश्वरको वचन शुद्ध छ, प्रेमयोग्य छ, कृपामय छ। आजको वचनद्वारा परमेश्वर तपाईँ र मलाई व्यक्ति।